फ्लोरिडा स्टेटको ट्याम्पा यो एउटा रोमान्टिक अथवा रमाइलो सहर भनेर यहाँ चिन्ने गरिन्छ। यहाँसम्म ल्याउन र यो भिडियोलाई कैद गर्न मलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो नेपालका र 30 वर्षदेखि अमेरिका बस्नुभएको केमिकल इन्जिनियर रमेश राई। यो मनमोहक दृश्य, यो रौनक अवस्था र यहाँको यो देखिएका होटलहरू भए, यहाँ टाँगिएका पालहरू भए, यो आज यहाँ जुलाई 4 भनेर पनि भन्ने गरिन्छ अथवा जुलाई 4। यहाँ 3 दिनसम्म लगातार बिदा हुन्छ, शनिबार, आइतबार, सोमबारलाई यहाँ बस्नेहरूले लङ विकेन्ड भन्ने गर्दछन्। अनि के गर्दछन् त बिदाको समयमा यहाँका मानिसहरू भनेर यसो हेर्ने क्रममा यहाँ अस्तिको दिन आइपुगेको म जुनको 30 तारिकमा र आज जुलाईको 2 तारिक शनिबारको दिन म यहाँहरू समक्ष यो श्रव्य दृश्य खिचिरहँदाखेरि यो भर्खर अहिले 9:39 भएको छ र यो समयमा यहाँ मानिसहरू बाक्लै उपस्थित हामी देख्न सक्दछौँ। र अब भाइ उहाँ रमेश राईजीको भनाइअनुसार त्यो भरे भने यहाँ विशाल एक प्रकारको यात्रा नै हुन्छ र भिडमभिड हुन्छ। अनि विभिन्न प्रकारका सङ्गीतहरू, वाद्यवादनहरू अनि विभिन्न खालका रमाइलो गर्ने कुराहरू हुन्छ भन्ने कुराहरू मैले सुन्न पाएको हुँ। र यो देखेर के बुझिन्छ भने विकासले एउटा नयाँ आयाम ल्याएको भन्ने बुझिन्छ। र यहाँको सम्पूर्ण कुरालाई हेर्दाखेरि यो पर्यटकीय विकासका आधारमा निर्माण गरिएको यसलाई यो व्हाइट ब्रिज अथवा सेतो बालुवा भएको समुद्रको किनार पनि भन्दो रहेछन्। खास त्यस्तो केही पनि छैन, ऐतिहासिक कुराहरू पनि छैन। तर यहाँ के बुझ्न सकिन्छ भने देशको विकासको पूर्वाधार अथवा देशको आर्थिक स्रोतको मेरुदण्ड नै पर्यटक हो भन्ने बुझिन्छ। हामी साइडहरूमा जुन होटलहरू देखिरहेका छौँ, हामीले यहाँलाई अघि नै श्रव्य दृश्यमा खिचिरहेका छौँ। यो हरेक दिन रातको 300 350 डलर बराबर पर्न आउँछ यहाँको भनाइअनुसार। यस्तो अलिकति लामो बिदा भएको समयमा अब भन्नुहोस्, यो स्टेटको लागि, यो ठाउँको लागि कति आम्दानी भयो? पर्यटकले नै मान्छेको स्तर उन्नति, मान्छेको अथवा देशको स्तर उन्नति हुन्छ। हाम्रा यस्ता कैयन पर्यटकीय स्थलहरू छन्। हामीले अथवा हाम्रा नेताहरूले सायदै छोराछोरी भेट्न होस् अथवा राजनीतिक भ्रमणमा होस्, विभिन्न समयमा आउँदाखेरि यहाँ पक्कै मानिसहरूको यो अवस्था, यो व्यवस्थाहरू देख्नुभएको छ। र हामीसँग प्रशस्तै सम्भावना भएका पर्यटकीय क्षेत्रहरू पनि छन् र जहाँ आज हामी कहाँ यस्तो कुनै कृत्रिम छैन, प्राकृतिक छन्, जस्तो मुक्तिनाथ छन्। त्यसपछि हामी कहाँ अब पाथीभरा, गोसाइथान, अब रारा विविध खालका छन्। र हामीलाई प्रकृतिले असीम सम्पत्ति दिएको छ। हामी धेरैभन्दा धेरै सम्पत्तिहरू प्राप्त गर्न सक्दछौँ। तर के छ भने उहाँहरू आफ्नै स्वार्थ, आफ्नै जागिर, आफ्नै सम्पत्ति, आफ्नै छोराछोरी, आफ्नै नातागोता र यस्तै खालका कुरा गरेर विदेशी अनुदानमा सम्पूर्ण देशको विकास हुन्छ भन्दै मानिसहरूलाई भ्रम छर्दै विदेशी रोजगारीले देश बन्छ भन्दै देशका श्रमशक्तिलाई विदेश पठाउँदै आफू ऐस आराम र मोज मस्ती गर्दै हुनुहुन्छ। र यो कुरा हामीले अब नेतृत्वलाई दोष दिएर पुग्दैन। अब त के छ भने छोराछोरी भेट्न होस् अथवा कोही इष्टमित्र भेट्न होस्, विभिन्न देशमा प्रत्येक घरबाट प्रत्येक नागरिकहरू विदेश गइसक्नु भएको छ। अब आसन्न निर्वाचन पनि छ। हुन त यो व्यवस्था आफैमा यो राष्ट्रिय भार, अब ऋण भार बढाउने नै हो, किनभने जहाँ आम्दानी छैन, जहाँ उपलब्धि छैन, त्यहाँ असङ्ख्य मन्त्री, असङ्ख्य माननीय र असङ्ख्य खालका खर्चले हामी कहाँ पुग्छौँ त्यो भने भविष्यले नै बताउला। र यति कुरा चाहिँ म के भन्न सक्छु भने हामीले यसैलाई माने पनि, यही व्यवस्था भने पनि अबको चुनाव जब आउँदैछ त्यो चुनावको समयमा पहिले हामीले हाम्रा भोट माग्न आउनेहरूलाई।
एउटै प्रश्न गरौँ, मेरो छोरालाई जागिर, मेरो बुहारीलाई जागिर, अथवा मेरो नातिलाई जागिर, अथवा मलाई यो मलाई त्यो होइन। तपाईँसँग के योजना छ त देश बनाउने, देश निर्माण गर्ने, विकास गर्ने? तपाईँले कहाँ कहाँ घुमेर के कुरा देख्नु भएको छ, कहाँ कहाँ पढेर के सुन्नु भएको छ र तपाईँसँग के योजना छ भनेर प्रश्न गर्नु पर्ला। किनभने अब पनि हामीले त्यो ढिला गऱ्यौँ भने हामीले केवल भूगोल त पाउनेछौँ, हाम्रो घर पनि रहनेछ, तर हामीले सम्पूर्ण गुमाउनेछौँ। त्यसकारण समय छँदै होस गरे मात्रै सबै कुरा प्राप्त हुन्छ। हेर्नुहोस्, यो विकासको चरम सीमामा पुगेको अमेरिका, जुन ठाउँमा गयो त्यहीँ नै पर्यटकको भिड छ, जहाँ गयो त्यहीँ नै अत्याधिक पैसा प्राप्त हुन्छ। यहाँ प्रत्येक मानिसहरू गाडी चढेर हिँड्छन्, प्रत्येक मानिसहरू यहाँ आएर विभिन्न पेय पदार्थहरू किन्छन् र पेय पदार्थ बेच्नेहरूले पनि कर तिर्छ, गाडी किन्दा पनि कर तिर्छ, तेल किनेर हाल्छ त्यहाँ पनि कर तिर्छ र फेरि यस्तै रमाइलो ठाउँमा आउँदा पार्कमा गाडी राखेर पनि कर तिर्छ र असङ्ख्य पैसाहरू विभिन्न पर्यटकीय क्षेत्रबाट असुलिन्छ। र ती प्राप्त गर्नका लागि मानिसहरू दिनरात कुदिरहेका छन्, त्यो हेर्नका लागि, त्यो घुम्नका लागि, पैसा कलेक्सन गर्नको लागि, जम्मा गर्नको लागि दिनरात काम गरिरहेका छन्। काम गर्दा पनि ट्याक्स तिर्छन्, प्रत्येक पाइलामा कर तिर्छन् र मेहनत परिश्रम गर्छन्। धेरैभन्दा धेरै परिश्रम गरेर पनि थोरै पैसा जोगाउन सक्दैन। तर हामीले यदि पर्यटकको विकास गर्ने हो, हामीले देश बनाउने हो भने हाम्रा लागि त 10 वर्ष काफी हुनेछ। किनभने संयुक्त राष्ट्र अमेरिकाको 50वटै स्टेट अथवा 50वटै जिल्ला अथवा 50वटै प्रान्त जहाँ गएर हेरे पनि करोडौँ होइन अरबौँ डलरका पर्यटकीय आम्दानी हुने ठाउँहरू निर्माण गरिएका छ र थोरैभन्दा थोरै प्राकृतिक छन्, धेरैभन्दा धेरै मानव निर्मित छन्, तर पनि मानिसहरूको भिड लागेको छ। र यसरी हेरेर जानेर बुझेर हामीले हाम्रो देश बनाउने कि हामीले विदेशमा गएर रोजगारी खोज्न, युवाहरूलाई रोजगारी खोज्ने मन्त्री खोज्ने कि देशमा रोजगारी निर्माण गर्ने र देशलाई समुन्नत देश बनाउने, एसियाकै सर्वोत्कृष्ट देश बनाउन सम्भावना भएको प्रशस्त पर्यटकीय सम्भावनाहरू रहेको, प्राकृतिक स्रोत र साधनहरू पर्याप्त भएको, खानीहरू भएका, विविध कुराहरूले भरिपूर्ण भएका देशहरूमा हामीले हाम्रो देशलाई बनाउन त कुरै छोडौँ, बचाउन नसक्ने अवस्था आइसकेको छ भने अब हामीले अब पनि ढिलो गर्नु भने अवश्य हामीले हाम्रा सन्ततिहरूले हामीलाई सराप्नेछन्, हाम्रा पुर्खाहरूले हामीलाई धिक्कार्नेछन्। त्यसैले म के भन्छु भने यो कुराहरू हामीले देखेर जानेर बुझेर आफूमा सीमित आफू मात्रै रमाउने होइन। यथार्थ के हो, वास्तविकता के हो, के कसरी बने। मैले यहाँहरूलाई अब्राहम लिङ्कनको बारेमा जानकारी गराएँ, मार्टिन लुथर किङको बारेमा जानकारी गराएँ, फेरि एउटा सामान्य एउटा ढुङ्गाको चट्टानको बारेमा जानकारी गराएँ। एउटा ढुङ्गोलाई सिँगारेर करोडौँको अथवा डलरहरू रोक्लिरहेका छन् उनीहरूले पर्यटकीय क्षेत्र बनाएर। तर हामी कहाँ त्यस्ता लाखौँ करोडौँ ढुङ्गाहरू छन्, लाखौँ करोडौँ पहाडहरू छन्, सानो सानो पहाडमा बनाएर यहाँ प्रशस्त कमाइ गरेका छन्। हामीसँग सयौँ हजारौँको सङ्ख्यामा पहाडहरू छन्, हाम्रा नदी नालाहरू सधैँ गुन्जायमान छन्, झरनाहरू अति सुन्दर छन्। तर यी विषयमा हामीले सम्भाव्य पर्यटकको अनुमान गरेर त्यो विकास गरेर शान्ति सुव्यवस्था कायम गरेर हामीले सद्भाव विकास गरेर मानिसलाई सम्मान गर्न सिकेर मानिसलाई माया गरेर संसारको सबै पर्यटकलाई हामीले आकर्षण गर्न सक्यौँ भने 10 वर्षमा हामी स्विजरल्यान्ड होइन स्वर्ग बनाउन सक्दछौँ हाम्रो देश। तर दुर्भाग्य हाम्रा नेताहरू केवल चाहिँ आफ्नो प्राकृतिक स्रोत साधनलाई उपयोग गर्नु, आफ्नो पुँजी सङ्कलन गर्नुभन्दा पनि विदेशी पुँजी लगानी गरेर देशलाई विकास हुन्छ भनेर ऋण भार हामीलाई थपिरहेका छन्। श्रीलङ्का आज कुन हालतमा छ, भियतनाम कस्तो अवस्थामा छ र अफ्रिकी मुलुकहरू कुन अवस्थामा छ, हामीले त्यो बुझ्नु पर्दैन। अर्काको सम्पत्तिले गरेको विकास भोलि देशमै अथवा समुद्र आउने अवस्थालाई हामी किन चाहिँ आत्मसात गर्दैनौँ अथवा हामी किन त्यो कुरा सोच्दैनौँ भनेर अब हामी सचेत हुनु आवश्यक छ। मैले यो एउटा पर्यटकीय दृष्टिले यो 9 बजेको हाराहारीको यो जनघनत्व एउटा अब यो सेतो बालुवाको समुद्र यसलाई भनिन्छ। यहाँ यो मेक्सिकोदेखि बगेर आएको एउटा समुद्रको एउटा भाग हो भन्ने मैले सुन्न पाएँ। यति सानो ठाउँमा यस्ता छन्, यस्ता समुद्रमा यहाँ सयौँको होइन हजारौँको सङ्ख्यामा द्वीपहरू छन् जहाँ लाखौँ लाख पर्यटक बसेका छन् र लाखौँ लाख करहरू तिर्छन् र आज अमेरिका अमेरिका प्रशंसा कहलाइरहेको छ। यति सानो देश छ हाम्रो, अमेरिकाको 50 भागमा एक भाग बराबर होला। त्यो देशमा प्रकृतिले सम्पूर्ण कुरा दिएको छ, हामीले गुमाइरहेका छौँ। त्यसैले म के भन्छु भने हामी कसैलाई होइन, तेरो मेरो अथवा मेरो होइन, कति दिन हामी कसैको दास बनेर थोरै प्राप्तिको लागि हामीले आफ्नो सम्पत्ति गुमाइरहेका छौँ। त्यो मनन गर्ने कि सम्पूर्ण यो दृश्यलाई हेर्दा मलाई कस्तो लाग्यो र मैले यहाँहरू समक्ष जो आएर हेर्नु भएको छ उहाँहरूले मनन गर्नुहुनेछ, जसले देख्नुभएको छैन उहाँहरूलाई यो सम्पूर्ण समाजमा यो कुरा अवगत गराउन चाहन्छु। देशभन्दा ठुलो संसारमा केही पनि हुँदैन। सम्पन्नता र विपन्नताको मात्र कुरा होइन, देशको कुरा हो, देशभक्ति हो। जहाँ देशभक्ति हुन्छ त्यहाँ सम्पूर्ण शक्ति हुन्छ। हो दर्शकवृन्द, यो पर्यटकीय दृश्य हेर्दा हामी एउटा समुद्रको एउटा टुक्रा हो, विशाल देखिन्छ यो। जहाँ हेऱ्यौँ निकै एउटा रमणीय छ, एकदम सुन्दर छ, त्यहाँ बस्दा रमाइलो लाग्छ, सहज दिन बितेको थाहै हुँदैन। त्यसैले हामीले यी कुराहरू सिक्नु, जान्नु र बुझ्नु र संसारमा रहेका नेपालीहरूले पनि अब विदेशतिर आकर्षण गर्ने होइन आफन्त र आफ्नाहरूलाई। आफूले त आएर दुःख पाइयो पाइयो, विदेशमा के नै छ र। तर अब अरूलाई पनि हामीले विदेशमा बसेकाहरूलाई पनि अब हाम्रा वृद्ध आमा बुबाहरू, हाम्रा पितृ विदेशहरू स्वर्गारोहण गरिसक्नु भएको छ। आगामी पुस्ता हाम्रा जो भविष्यका सन्ततिहरूको बारेमा अब पनि सोच्नु हो। यस्तै यस्तै कुराहरूको जानकारी मैले यहाँहरू समक्ष गराएँ। अब म छोटो कुराकानी हाम्रो केमिकल इन्जिनियर जो 30 वर्षदेखि अमेरिकामा बस्नुहुन्छ र उहाँ आफ्नो एउटा नेपाली, यहाँ उहाँको राम्रै व्यवस्था छ, परिवारसहित बस्नुहुन्छ, तर पनि उहाँ देशको माया गर्नुहुन्छ र उहाँ के भन्नुहुन्छ उहाँका भनाइहरू उहाँकै शब्दमा यहाँहरूले सुन्नुहुनेछ। र म यसलाई यो क्यामेरा म उहाँतिर फर्काउने अनुमति चाहन्छु यहाँहरूसँग र साथै यहाँहरूलाई म यो जानकारी पनि गराउन चाहेँ। हजुर रमेश सर नमस्कार, के छ हालखबर?
नमस्ते। हजुर दाइ नमस्कार। ए दाइ रमाइलो छ यो आज जुलाई 4को विकेन्ड भएर यहाँ मान्छेहरूको भिडाभिड छ।
हजुर
बिहानदेखि नै देखिहाल्नुभयो हजुरले।
हजुर,
यहाँ अहिले आज अहिले भर्खर 10 बज्यो बिहान, तर यति भिड भइसकेको छ। यो चाहिँ लामो विकेन्ड भएको कारणले, मन्डे छुट्टी भएको कारणले मान्छेहरूको सबभन्दा बिजी दिन हो यो अमेरिकामा रिल्याक्स गर्ने।
तपाईँ यहाँ कति वर्षदेखि बस्नुहुन्छ?
म अमेरिका बसेको त 30 वर्ष भयो। यो ट्याम्पामा चाहिँ अहिले म 5 वर्षदेखि बसिरहेको छु।
5 वर्षदेखि बस्नुहुन्छ अनि यहाँ विभिन्न ठाउँमा हुनुहुन्छ, एउटा राम्रो कम्पनीमा काम गर्नुहुन्छ। अन्य कुन कुन ठाउँमा बस्नुभयो?
म सुरुमा अमेरिका आउँदाखेरि वायोमिङ भन्ने स्टेटमा आएँ।
हजुर
त्यसपछि मिसिगनमा गएर मैले अन्डर ग्रेजुएट सकाएँ।
हजुर,
त्यसपछि म टेक्ससमा काममा गर्न गएँ। टेक्ससबाट फेरि विस्कन्सिनमा कामबाट खटायो। 6 वर्ष विस्कन्सिन बसेर फेरि टेक्सस गएँ। अनि टेक्ससबाट फेरि 3 वर्षको लागि मलाई सिङ्गापुर खटाएको थियो। त्यस सिङ्गापुरबाट फर्केर म वेस्ट भर्जिनियामा 5 वर्ष बसेर अहिले लास्ट 5 वर्षदेखि चाहिँ ट्याम्पामा बसिरहेको छु।
लगभग लगभग कामको सिलसिलामा र घुमाइको सिलसिलामा अमेरिकाको झन्डै झन्डै पुरै भूभागहरू यहाँले घुमिसक्नुभयो, अनुभव गरिसक्नुभयो। अब एसियाको नै एउटा रानी सहर अथवा रानी देश सिङ्गापुर पनि पुग्नुभयो र यो सबैलाई हेरेर र यहाँ एउटा एक किसिमले वैज्ञानिक जस्तो भएको मान्छे जुन चाहिँ यहाँ मैले बुझेसम्म रसायनशास्त्रमा विशेष दखल राख्नुहुन्छ र अनि फेरि यहाँ म्यानेजमेन्टमा पनि फेरि दखल राख्नुहुन्छ र अब यहाँ बसेर पनि तपाईँ कति खुसी हुनुहुन्छ, देशको बारेमा के सोच्नुहुन्छ, कस्तो लाग्छ?
अब यहाँ बसेर हजुरको यो त कर्मभूमि हो होइन, कर्म गर्न आएको हो। हामी अब कामको लागि यता र उता घुमिरहेका छौँ, पढ्नको लागि आइयो, पढियो, अब कामको लागि एक्सपिरियन्स गरियो। तर अब भित्र हेर्दाखेरि त जति म 18 वर्ष नेपालमा बसेँ, अब 30 वर्ष अमेरिका बसेँ, तैपनि त्यो 18 वर्षको सम्झनाहरू नै बढी छ। देशको अब न्युज हेरिरहिन्छ, के गर्न सकिन्छ भनेर यताउता बुझिराखेका हुन्छ। अब देशको स्थिति हेर्दा चाहिँ नाजुक लाग्छ, किनभने धेरैभन्दा धेरै युवाहरू चाहिँ देशबाट बाहिर गइसके। यहाँ अमेरिकामा आएर धेरै राम्रो गर्नेहरू हाम्रा साथीहरूले पनि धेरै धेरै राम्रो गरेका छन्। उहाँहरूको सबैको विचार चाहिँ यही छ कि अब कसरी हाम्रो देशमा चाहिँ एउटा अलिकति स्टेबिलिटी लिएर आउने, कसरी एउटा राम्रो सिस्टम बसाल्ने, ताकि विदेश बुढेसकालमा हामीलाई यहाँ आएर बस्न नपरोस्, आफ्नै देशमा आफ्नै जन्मभूमिमा रमाइलो गर्न पाइयोस्, आफ्नो देशको केही सेवा गर्न पाइयोस्। एउटा मान्छे भएर जन्मिसकेपछि, एउटा सक्षम भएर आइसकेपछि अब बाँकी के गर्ने त भन्दाखेरि यसो देशको लागि पनि, आफ्नो जनताको लागि पनि, यसो दाजुभाइ नेपालीहरूले भोलि उनीहरूले पनि यस्ता अवसरहरू पाउन् एउटा स्कुलको सिस्टम राम्रो, एउटा कुनै पनि सिस्टम राम्रो होस् भन्ने चाहिँ हामी सबै यहाँ अमेरिकामा बस्ने नेपालीहरूको धारणा चाहिँ त्यही नै छ हजुरको, होइन। तर अब समयले गर्दाखेरि अलिकति गाह्रो चाहिँ बनाउँछ, किनभने अब बालबच्चाहरूको स्कुल, आफ्नो कामले गर्दा हतपति नेपाल जान नसकिने त्यो आफ्नै ठाउँमा छ। तर अब देशमा फर्केर जाउँ भन्ने चाहिँ हामी सबैको धारणा छ, त्यो चाहिँ सबैको त्यही नै छ। धेरै जसो मेरो साथीहरूसँग कुरा गर्दाखेरि पनि त्यही नै हाम्रो निष्कर्ष चाहिँ त्यही आउँछ।
भनेपछि अब यहाँ हामी सम्पूर्ण दर्शकहरूलाई यो ग्रहको चौतारी भन्ने च्यानल मार्फत के एउटा हामी बुझौँ भने भविष्यमा यहाँ नेपालमा जाने सोचमा हुनुहुन्छ, भविष्यमा नेपाल फर्किने सोचमा हुनुहुन्छ।
अब त्यो त सोच त छ हजुरको, किनभनेदेखि आफूले गरेको ठाउँ, आफूले हुर्केको ठाउँ, आफ्नो टोल, आफ्नो दाजुभाइ दिदीबहिनीहरू सबै भएको ठाउँ, होइन। अब जाँदाखेरि अहिले त अचम्म लाग्छ, त्यही ठाउँ नै पहिले बिरलो जस्तो लाग्छ, किन कसैलाई पनि चिनेको हुँदैन, मान्छेहरू ठाउँै परिवर्तन भएको छ। तर पनि अब आफ्नो मन त त्यतैको छ, होइन। हामीले अब जहाँ गए पनि, मैले अब धेरै देशहरू पनि ट्राभल गरेको छु कामको सिलसिलामा घुम्नको, तर जहाँ गए पनि हाम्रो नेपाल भने जस्तो लाग्छ। स्विजरल्यान्ड गए पनि ए हाम्रै नेपाल जस्तो लाग्छ, न्युजिल्यान्ड गए पनि हाम्रै नेपाल जस्तो लाग्छ, स्कटल्यान्ड गए पनि हाम्रै नेपाल भने जस्तो लाग्छ, होइन। त्यो चाहिँ छ, किनभनेदेखि हामीले जति बाहिर देख्यो भने पनि हाम्रा नेपालका गाउँघरहरू र हिमालहरू देख्दाखेरि चाहिँ कुनै पनि एउटा विकसित देशमा पुगेको र हिमाल हेरेको याद आउँछ, होइन। त्यो चाहिँ अब सबैजनालाई नै छ, फर्केर जाने गर्ने, देशको लागि केही गरौँ भन्ने चाहिँ हामी सबैमा छ त्यो चाहिँ।
भनेपछि अब तत्काल त अब तपाईँ जानुहुन्न, जस्तै अहिले आजकल नेपालमा मान्छेहरू विदेश जाने अथवा अमेरिका जाने, जापान जाने, अस्ट्रेलिया जाने, केही नभए खाडी मुलुक भने पनि जाने भन्ने जुन हिसाबले युवाहरू बढी आकर्षित छन् र विभिन्न राजनीतिक नेतृत्वहरू पनि मैले यति रोजगारी विदेशमा बन्दोबस्त गरेँ, कोरियामा यति, जापानमा यति, यहाँ यति, उहाँ यति भनेर जुन खालका कुराहरू आफ्ना भोटरहरूलाई, आफ्ना चाहिने गाउँ स्थानहरूलाई विशेष आकर्षण गर्ने खालका कुराहरू गर्नुहुन्छ। र यो विदेश छिर्दाखेरिमा सुख सुविधाभन्दा पनि भोगिने पीडाहरू र यहाँ आउँदाखेरि पाइने दुःखहरूको बारेमा र अथवा यहाँ सहज हो कि अथवा नेपालमै केही गर्न सहज हो, यी कुरामध्ये यहाँलाई कुन चाहिँ ठिक लाग्छ, अथवा विदेशीहरू ठिक अथवा आफ्नै देशमा बसेर केही प्रगति गर्नु ठिक?
अब हेऱ्यो भने दुईतिरै ठिक हुन्छ जस्तो लाग्छ, होइन। अब किनभने काम गर्नको लागि र कर्म गर्नको लागि चाहिँ केही कुरा सिक्नको लागि चाहिँ यो देश धेरै नै हो। किनभने हामीले पनि आएर बाथरुम सफा गर्नेदेखि लिएर 300वटा प्लेट माझ्नेदेखि काम गरेर त्यो गर्दै गर्दै पढेर आएको हो। त्यसले गर्दाखेरि एउटा ह्युमन टच, ह्युमन बिहेभियर र काम कसरी गर्ने, मान्छेलाई कसरी ट्रिट गर्ने भन्ने कुरा चाहिँ अमेरिकाले राम्रोसँग सिकाउँछ। किनभने अब आफूले नगरिकन केही पनि हुँदैन। त्यो सबै काम चाहिँ अमेरिकाले सिकाएको छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ ठुलो उपलब्धि पनि हो, किन सायद नेपालमा बसे भए यति सबै एक्सपिरियन्स हुँदैन थियो होला। र त्यो अनुसार कामको पनि यहाँ एक्सपिरियन्स लिनु राम्रो हो, किनभनेदेखि यत्रो विकसित देशमा कसरी काम गर्दो रहेछन् भनेर बुझ्नु पनि सजिलो हो। तर अब ओभरअल हेर्ने हो भने आखिरमा मन त मेरो नेपाली नै हो भने जस्तै सबैजनालाई चाहिँ त्यो आइहाल्छ। किनभनेदेखि यहाँ जति नै गरे पनि बिरलो हो। म जति नै बसे पनि, चाहे 30 वर्ष बसे पनि यो कालो कपाल हो, म विदेशी हो र हिजो आएको विदेशी र ममा खासै मान्छेले झटक्कै हेर्दाखेरि चाहिँ फरक पाउँदैन। बोल्दै जाँदा फरक पाउने भने भिन्दै कुरा हो, तर हेर्दाखेरि चटक्कै हेर्दाखेरि म 30 वर्ष बसौँ या 2 वर्ष मात्र बसौँ, त्यो मान्छेले उसमा फरक हुँदैन। र आफ्नो देश, आफ्नो भाषा, आफ्नो ठाउँ, आफ्नो आफन्त त्यो चाहिँ अब यहाँ चाहिँ पाउँदैन, किन सबै व्यस्त सहर हो, व्यस्त हो। अब केही हामीलाई केही टाइम निकाल्नलाई पनि विकेन्डै कुर्नुपर्छ, किनभने विकडेजमा अलिक धेरै नै व्यस्त भइन्छ। त्यो हिसाबले चाहिँ अब आफ्नो देश, आफ्नो ऊ सबै कम्फर्टेबल फिल हुने हो, होइन। कम्फर्ट फुड भने जस्तै हाम्रो देश चाहिँ कम्फर्ट कन्ट्री हो त्यो चाहिँ।
अब यहाँ एउटा वैज्ञानिक अथवा विज्ञान शास्त्री भएको हुनाले अब नेपालको लागि नेपालमा के छ, अवसरहरू छ, प्रशस्तै छ र एउटा 1 2 3 गरेर नेपालको विकासको लागि के के कुरा गर्नुपर्छ?
अब हामीले देख्दाखेरि चाहिँ अब म म्यानुफ्याक्चरिङमा काम गरेँ भएर, होइन, अब इन्डियाबाट म्यानुफ्याक्चरिङहरू नेपालमा त सबै कुरा पुगिराखेको छ, म्यानुफ्याक्चर बढाउनु पर्छ। तर मेन कुरा चाहिँ देशमा शिक्षा र बाटोको विकास गर्नुपर्छ हामीले देख्दाखेरि चाहिँ। किनभनेदेखि जुनसुकै संसारमा जाँदाखेरि पनि, स्विजरल्यान्डको कुना कुनामा जाँदाखेरि पनि एउटा बाटोहरू बनेको देख्दा चाहिँ अचम्म लाग्छ।
होइन। त्यस्तै गरेर अब न्युजिल्यान्ड भयो, जुनसुकै विकसित देशमा पनि डाँडा डाँडामा पनि बाटो पुगेको छ होइन। म जस्तो म डिसेम्बरमा नेपालमा अन्नपूर्ण बेस क्याम्पमा जाँदाखेरि मान्छेहरूले 5 वर्षको बच्चालाई 1.5 घन्टा हिँडेर स्कुल जानुपर्छ भन्दाखेरि मलाई धेरै नै रुन मन लाग्यो। किनभने यो शिक्षा भन्ने त बेसिक सबैले पाउनुपर्छ भन्ने एउटा अधिकार हो। त्यसको लागि बिचरा 5 वर्षको बच्चाले 1.5 घन्टा हिँडेर जाने, हिँडेर आउने, त्यो चाहिँ अब धेरै नै गाह्रो कुरा हो। तर शिक्षाको विकास नभइकन मान्छेको मानसिक विकास हुँदैन, मानसिक विकास नभइकन देश विकास हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो पर्सनल भ्यूमा चाहिँ अब देशमा चाहिँ शिक्षाकै विकास गर्नुपर्छ ठाउँ ठाउँमा होइन, ठाउँ ठाउँमा बाटो पुर्याउनुपर्छ। त्यसले गर्दाखेरि पर्यटकहरू आउँछन् र हाम्रो फरेन करेन्सीहरू भित्रिन थाल्छ। कुनै बेसिक निड्सहरू नै भएन भने चाहिँ मान्छेहरूलाई आउन पनि त्यति धेरै रमाइलो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ अब इन्डस्ट्रीको साथसाथै यो बाटोहरू बनाएर अलि लङ टर्म सोचेर, चाचाडो बनाएर बर्खामा बिगारिहाल्ने होइन कि लङ टर्म सोचेर पहिरो नजाने हिसाबले त्यो बरु थुप्रै एकचोटिमा एउटा बाटो बनाउने, तर त्यो बाटोलाई राम्रोसँग बनाउने, त्यो एउटा क्षेत्रलाई विकास गर्ने, त्यो चाहिँ अब हामीले देख्दाखेरि चाहिँ त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अब तपाईँ भर्खरै नेपाल पनि गएर आउनुभएको छ, अमेरिकाको रुल अफ ल रेगुलेटरी सबै कुरा बुझ्नु भएको छ, नेपालको पनि केही कुराहरू बुझेर आउनुभयो र नेपालको स्वास्थ्य व्यवस्था, नेपालको प्रशासनिक व्यवस्था र नेपालको राजनीतिक अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ?
अब विकास भएको छ, विकास भएको छैन म भन्दिनँ होइन, किनभनेदेखि अब त्यो टेक्नोलोजीको कारणले संसारै विकास भएको छ। हामीले हेर्दाखेरि नै 30 वर्ष अघि नेपालमा एक कल फोन गर्नलाई हामीलाई एक महिना कुर्नु पर्थ्यो र अहिले मान्छेलाई फुर्सद भयो भने प्रत्येक सेकेन्ड सेकेन्ड नेपाल कुरा गर्न मिल्छ होइन। त्यो टेक्नोलोजीको विकास भएको छ। स्वास्थ्यमा पनि धेरै हस्पिटलहरू खुलेका छन्, राम्रो ऊ छ होइन, त्यो पनि सबै अब एक हिसाबले राम्रो हुँदै गएको छ। धेरै उपचारहरू नेपालमै गर्न सकिन्छ, डक्टरहरू पनि राम्रा राम्रा छन्। त्यो विकास भएको छैन म भन्न सक्दिनँ, तर पोलिटिकल चाहिँ हेर्दाखेरि चाहिँ अलि नाजुकै जस्तो लाग्छ हामीलाई होइन। अब म किनभने त्यहाँ अब गहिरिएर बुझ्न सक्ने त क्षमता त ममा छैन अहिले, किन म त्यहाँ एभ्रिडे बस्ने होइन। तर न्युजहरूको आधारमा हेर्दाखेरि चाहिँ हजुरको कस्तो लाग्छ भनेदेखि अब त्यति सानो देशमा यो अमेरिका जस्तो ठाउँमा 435जना कङ्ग्रेसम्यान र 100 सेनेटरले सबै देश चलाउँछन् भने हाम्रो देशमा 700-800 सांसद, त्यसमाथि पनि प्रान्त प्रान्तमा मन्त्री, त्यो चाहिँ यो चाहिँ कसरी टिकिरहेछ चाहिँ अब अचम्म लाग्छ होइन। अब बजेट कसरी बसिरहेछ, किन आम्दानी कम छ र त्यो हिसाबले चाहिँ अब देश चाहिँ झन्झनै झन्झनै कङ्गालमा गइरहेको छ होइन। अब हामीले बुझ्दाखेरि चाहिँ त्यसरी बुझिरहेका छौँ। अब विकास भएको नभएको भन्न मिल्दैन, विकास भएको छ, तर देशको आम्दानीको स्रोत चाहिँ भने घट्दै घट्दै गइरहेछ। किन युवाहरू सबै विदेश गइरहेका छन्, काम गर्ने युवाहरू खाडीतिर गएका छन्, पढ्न सक्नेहरू डाक्टर इन्जिनियर भएकाहरू पनि देशलाई त्यत्रो खर्च गरेर स्कलरसिप पठाएर पढेका डाक्टर इन्जिनियरहरू पनि विदेशिएका छन् होइन। उनीहरूको पनि बाध्यता छ, किनभने त्यो सिचुएसनले पनि त्यस्तै बनाएको छ। सबै साथीभाइहरू बाहिर गएपछि आफूलाई पनि बाहिर जानु रहर लाग्नु स्वाभाविकै हो। र तर मेन कुरा चाहिँ हाम्रो यो पोलिटिक्समा यहीँ अमेरिकामा पनि धेरैचोटि म भनौँ म सिङ्गापुर बस्दा पनि हाम्रा पोलिटिसियनहरू धेरैचोटि आउनुभएको छ। चाहे उहाँहरूको आफ्नो स्वास्थ्य चेक गराउनु होस्, चाहे कुनै एउटा औपचारिक भ्रमणमा होस्, देख्न त देखिन्छ नि आँखाले देखेको कुराहरू, तर त्यो चाहिँ नेपालमा जाने बित्तिकै त्यो इम्प्लिमेन्ट नभएको देख्दाखेरि चाहिँ के चाहिँ बुझेर जानुभएछ त यहाँका नेताहरूले भने जस्तो चाहिँ हामीलाई लाग्छ। किनभनेदेखि एउटा कुनै पनि सिस्टम राम्रोसँग बनायो भने त्यो सिस्टमभित्र मान्छेलाई बस्न सजिलो हुन्छ। अब अरूको विकासभन्दा हाम्रो यो पोलिटिकल इन्स्टेबिलिटीले चाहिँ देशलाई चाहिँ धेरै नै तल तल झारेको जस्तो लाग्छ मलाई। आफू 30 वर्ष पहिला नेपाल बस्दाखेरिको अनुभव र अहिले हेर्दाखेरि चाहिँ देश चाहिँ झन्झनै आर्थिक स्थितिमा चाहिँ झन्झनै तल परेको छ, महँगी बेपत्ता बढेको छ। हामीलाई अमेरिकामा डलर कमाएर पनि नेपालमा गएर ल्याभिसली खर्च गर्न सकिँदैनौँ र त्यहाँमा खर्च गर्ने मान्छेहरू पनि देखियो र आफैलाई पनि अचम्म लाग्यो, ए बाबा पैसा कहाँबाट आउँदो रहेछ त यो देशमा, हामीले राम्रै आम्दानी भएर पनि खर्च गर्न गाह्रो हुने भएपछि त्यो हिसाबले चाहिँ अब देशमा चाहिँ अलिकति सङ्कटकालीनै जस्तो देखिन्छ है हामीले हेर्दाखेरि चाहिँ।
अब भनेपछि तर पनि अब यहाँ एउटा वैज्ञानिक भएको आधारमा लामो समय अमेरिकाको औद्योगिक क्षेत्रमा काम गरेको हिसाबले र अमेरिकन सोसाइटीभित्र आफूलाई एक प्रकारको परिवर्तन गरेको हिसाबले जे होस् अझ पनि हामी चाँडै केही सोच्यौँ भने नेपाल बनाउन सक्छौँ सक्दैनौँ, कस्तो लाग्छ तपाईँलाई?
त्यो त सक्छौँ हेर्छ होइन, किनभनेदेखि हामी यहाँ नेपालबाट आएर मेहनत गरेर पढेकाहरू पनि धेरै नेपालीहरू छन् होइन, बिजनेस गर्नेहरू पनि धेरै छन् र पढेकाहरूमा पनि हाम्रै साथीहरू अब धेरै पिएचडी गरेका छन् होइन, अब कति राम्रा राम्रा काम कम्पनीहरूमा काम गरेका छन्।
र उहाँहरूको नलेज भनौँ न, अब मेरो साथीहरू छन्, कसैले एग्रिकल्चरमा पिएचडी गरेका छन्, त्यो नलेज चाहिँ हामीले चाहिँ इभेन्चुअली नेपालमा लिएर जान सक्नुपर्छ। किनभने बुद्धिजीवीहरूको पनि खाँचो छ देशको लागि। किनभने मैले जुन 3 वर्ष सिङ्गापुर बस्दाखेरिको अनुभव, सिङ्गापुर कसरी बन्यो भन्ने कुरा बुझ्दाखेरि पनि एक्सपर्ट भएर नै बनेको हो। एउटा कुनै क्षेत्रको काबिल भएको मान्छे आएर त्यो क्षेत्रलाई सुधार गर्दै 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 त्यो देश आज त्यस्तो ठाउँमा पुगेको हो। त्यसले गर्दाखेरि हाम्रो देशमा पनि नेपालीहरूले अहिले धेरै धेरै राम्रो गरेका छन्, अमेरिकामा धेरै पढेका छन्, दुःख गरेर माथि पुगेका छन्। त्यो रिसोर्सेसहरू, त्यो इन्टेलिजेन्सहरू चाहिँ हामीले देशमा चाहिँ युटिलाइज गर्नै पर्छ होइन। अब त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ अब ऊ भइरहेको छ। अब एनआरएनको पनि सायद के के एजेन्डा छ होला होइन। अब त्यो अब अहिले चाहिँ मान्छेहरूको चाहिँ सिचुएसन कस्तो भयो भने, जस्तो म लगायत मेरा साथीहरू जुन त्यो बेलामा आए, एउटा हाम्रो 10 वर्षको फेज एकदम स्ट्रगलको फेज भयो, त्यसपछि अर्को 10 वर्ष चाहिँ फेरि इस्ट्याब्लिस गर्ने फेज भयो होइन। अब 10 वर्ष भनेको अहिले फेरि त्यही अनुसार गइरहेका छौँ हामी। अब आफूले आफूलाई इस्ट्याब्लिस पनि गरिसक्यो, एउटा फ्यामिली पनि रेज गरिराखेको छ। अब गर्ने के त, भोलि भविष्यमा फेरि गर्ने के त भन्दाखेरि अब आफ्नो लागि त गरियो गरियो, यसो देशको लागि पनि केही गर्न सकियो भने भोलिको पीडाहरूले चाहिँ त्यो अहिले जुन हालसालको पीडाले दुःख गरिरहनु परेको छ त्यो चाहिँ नहोस् भन्ने हामी सबैको धारणा त्यही नै हो होइन। त्यसले गर्दाखेरि यदि देशमा अनुकूल स्थिति मिलेको खण्डमा धेरैजसो नेपालीहरू आएर आफ्नो भएको बौद्धिक क्षमतालाई युज गरेर देश विकासमा चाहिँ लाग्छन् भन्ने चाहिँ मलाई धेरै विश्वास छ त्यसमा।
धन्यवाद। तपाईँको जुन यो एकदमै व्यस्त देशको व्यस्त समयको एकजना वैज्ञानिकको यति अमूल्य समय प्राप्त भयो, आम नेपालीहरूमा एउटा सन्देश दिनुभयो, त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार।
र म फेरि अब यहाँहरूले मैले कुनै कुराहरू भनेर होइन, सम्बन्धित एकजना वैज्ञानिकको आफ्नै भनाइ यहाँहरूले सुन्नुभयो। त्यसैले के छ भन्दा देशको माया देशमा बसेर मात्र होइन, विदेशीर पनि हुँदो रहेछ भन्ने कुराहरू अरूहरूबाट पनि सुन्न पाइएको छ। र सम्भवतः कहीँ उहाँहरूको समय नभएर, कहीँ मेरो समय नभएर त्यो शब्द विषयमा कैद गर्न पाइएन। तर त्यसका अरू विभिन्न ठाउँमा विभिन्न ठाउँमा पुग्दाखेरिको आफूले देखेका भोगेका र त्यहाँ हुने मान्छेले भोगेका कुराहरूको एउटा संयुक्त जानकारीको रूपमा मैले यहाँहरूलाई समय समयमा भिडियो प्रस्तुत गर्ने गरेको छु। आजलाई यो संयुक्त राज्य अमेरिकाको फ्लोरिडा स्टेटको ट्याम्पा सहरको यो एउटा सेतो बालुवाको समुद्री किनारको भलाकुसारीबाट म उदयराज उपाध्याय लोहनी बिदा चाहन्छु। हवस् त, नमस्कार।